नयाँ दृष्टिकोणको प्रादुर्भाव अनि त्यसै गरी अब समाजवादलाई नयाँ वैज्ञानिक ढङ्गले चाहिँ हामीले चाहिँ विकास गर्न पर्ने अहिलेको आवश्यकता छ। त्यसकारण म सुरुमै कमरेडहरूलाई के भन्न चाहन्छु भने विचारभन्दा ठुलो कुरो दुनियाँमा केही पनि छैन। विचार भयो अर्थात् यसो भनौँ, हामीले पहिले भनेको ideology and politics decide everything भन्नुको अर्थ के हो त भन्दाखेरि विचार र राजनीतिले नै सबै कुराको फैसला गर्छ। पुट पोलिटिक्स इन कमान्ड, राजनीतिलाई कमान्डमा राख। मैले यो के किन जोड दिएर भन्दैछु भने राजनीतिक हुने कुरा धेरै ठुलो कुरो छ। हामी राजनीतिक हुन सक्यौँ भने जीवनको अन्तिम घडीसम्म हामी ठाडो शिर लाएर उभिन सक्छौँ र आफ्नो जीवन सार्थक हुनेछ। हामी राजनीतिक हुन सक्यौँ भने हामीले विश्व दृष्टिकोण निर्माण भइरहेको छ हामीले बुझ्न सक्छौँ, राष्ट्रिय दृष्टिकोण निर्माण गर्न योगदान गर्न सक्छौँ। त्यसकारण राजनीतिक हुने कुरा नै सबभन्दा मुख्य हो। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि अब हामी जम्मै राजनीतिक कार्यकर्ता नेता भएको हुनाले पोलिटिकल रिसर्च भन्न त भनिएको छ नेपालमा रिसर्च सेन्टर अनि त्यसपछि इनोभेसन सेन्टर, इन्भेन्सन सेन्टर सब भनिएको छ। ती सब देखाउने दाँत मात्रै हुन्, त्यसले केही काम गरेको छैन। अब त्यस्तातिर बाध्य बनाउनका लागि, राज्यलाई बाध्य बनाउनका लागि हामीले नै पहल कदमी लिनुपर्छ। यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन प्रिय कमरेडहरू, अभिमानको पनि कुरा होइन। यो इतिहासले सुम्पेको जिम्मेदारी पुरा गर्ने, देश र जनताप्रतिको विनम्रतापूर्वक जिम्मेदारी स्वीकार गर्ने कुरा हो। हामी यतातिर लागौँ। यसको लागि के गर्नुपर्छ त भन्दाखेरि हामीले अध्ययन अभ्यास दुवैलाई एकैसाथ लैजानुपर्छ। अध्ययन गरेर मात्रै पनि हुँदैन, अभ्यासले मात्रै पनि हुँदैन। अध्ययन मात्रै गर्ने मान्छे जडसूत्रवादमा गएर जकडिएका छन्। अभ्यास मात्रै गर्ने मान्छेहरू अनुभववाद र व्यवहारवादमा चाहिँ फँसेका छन्। दुईटै कुरा चाहिन्छ। पहिला हामी युद्धका बेलामा भन्थ्यौँ, म सम्झाइदिन्छु, किताबी दर्शन र जीवन दर्शन, यो दुईटैमा हाम्रो ज्ञान हुनुपर्छ। अध्ययन गर्ने भनेपछि यो भवसागरमा के गर्ने होला भनेर नआत्तिनु होला। अध्ययन गर्ने भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्डले विकास गरेका प्रचण्ड पथका चाहिँ जति कृतिहरू निस्केका छन् त्यसका मुख्य छानेर, सबै पनि गाह्रो होला। मार्क्सवादको कुरा गर्दा अहिले पनि यो अर्थशास्त्रको पुरै अध्ययन गरेर मार्क्सले के निष्कर्ष निकाल्नु भने पुँजी नै सबै शोषणको चाहिँ आधार हो भनेर उहाँले सबभन्दा पहिला मार्क्स र एङ्गेल्सले पुँजीपति वर्गको टाउकोमा यस्तो चेप्यास र प्रहार गर्नुभयो 1848मा। त्यसले पुरै सर्वहारा वर्ग यति शक्तिशाली बन्यो, वास्तवमा त्यसको म बयान गर्नै सक्दिनँ। तर राजनीति भने कस्तो हुन्छ त भन्दाखेरि उतार चढाव, घुम्ती मोड हुँदै जान्छ। र अहिले कता कता मान्छेहरूले के भन्न खोजेका छन् त भन्दाखेरि इतिहासको अन्त्य भयो भनेर फुकुयामाले, त्यो पुँजीवादी मान्छे हो जापानको, भन्न खोजेको छ। म भन्छु प्रिय कमरेडहरू, जोरदार रूपमा हामी सबैले एक स्वरले भन्नुपर्छ कि इतिहासको अन्त्य भएको पनि छैन, हुने पनि छैन। हामीले केपी ओली जस्ता मान्छेहरूलाई भन्नुपर्छ कि महान जनयुद्ध, महान नेपाली जनताले धेरै ठुलो रगत पसिना बगाएर प्राप्त गरेको चिज हो। हामी हिंसा भनेको सुन्न चाहँदैनौँ, किनभने हामी जिउँदैछौँ, जिउँदैछौँ। खबरदार, हामी जिउँदैछौँ। जनयुद्धमाथि, महान नेपालीका छोराछोरीमाथि जुन विस्मरण हुँदैछ त्यो खबरदार गर्न पाइँदैन।